बालेन र रवि लामिछानेको भेटघाटले एकै ठाउँमा उभिने संकेत, पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो बज्दै। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबीच भएको भेटघाटले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। एकता र आपसी समन्वय गरेर अघि बढ्ने संकेत सहितको भएको यस भेटलाई हालको राजनीतिक परिदृश्यमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। नयाँ सोच, नयाँ नेतृत्व र वैकल्पिक राजनीतिक पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने जनआवाज बलियो हुँदै गएको बेला रवि बालेनको भेटलाई त्यसैको निरन्तरताका रूपमा बुझिएको छ। बालेन शाहको जनप्रियता र रवि लामिछानेको राजनीतिक क्रेज एकै ठाउँमा देखिएमा उनीहरूलाई चुनौती दिन पुराना दलहरूलाई सजिलो नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्। दुवै व्यक्तित्व आफ्ना स्पष्ट अभिव्यक्ति, स्थापित संरचनाप्रति प्रश्न उठाउने शैली र परिवर्तनको एजेन्डाका कारण आम नागरिकबीच आशा र विश्वासका पात्रका रूपमा हेरिँदै आएका छन्। यी दुई एक ठाउँमा उभिँदा नेपाली राजनीति हल्लिने निश्चित रहेको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। रवि लामिछाने र बालेन शाहबीचको भेटको खबर बाहिरिने बित्तिकै पुराना दलहरूमा असहजता देखिन थालेको छ। कतिपय नेताहरूमा आगामी निर्वाचन र जनमतको विषयलाई लिएर एक किसिमको चुनावी शोक देखिएको टिप्पणी हुन थालेको छ। यही सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको पछिल्लो भेटघाटलाई पनि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सामाजिक सञ्जाल देश लुटेकाहरू र देश बनाउनेहरू भन्दै ओली देउवा र बालेन रविका तस्बिरहरू राखेर तीव्र रूपमा ट्रोल समेत भइरहेको छ। सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भएपछि रवि लामिछानेले राजनीतिक भेटघाटलाई तीव्र बनाइरहेका छन्। त्यसै क्रममा उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेटवार्ता गर्न पुगेका हुन्। रासपाका पूर्व सांसद असीम शाहको निवासमा करिब 6 घण्टा लामो छलफल भएको बताइएको छ। भेटघाटमा रासपा तर्फबाट रवि लामिछाने, डोलप्रसाद अर्याल र असीम शाह सहभागी भएका थिए भने बालेन तर्फबाट कुमार बेन, निश्चल बस्नेत लगायत सहभागी भएका थिए। यसअघि रवि लामिछाने नेतृत्वको टोलीले प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेटघाट गरिसकेको छ। साथै उनले जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारसँग समेत भेटघाट गरेका छन्। आन्दोलनका क्रममा तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओलीले शहीदप्रति श्रद्धाञ्जली समेत नदिएको विषय बाहिरिँदा जनताको दृष्टिमा ओली र रविको राजनीतिक व्यवहारबीच स्पष्ट भिन्नता देखिएको छ। यी सबै भेटघाटहरूले रवि लामिछानेको सक्रिय राजनीतिलाई थप केन्द्रमा ल्याएको छ।